मान्छे दुधले धुवा कोही पनि हुँदैन। एउटा प्रत्येक बच्चाले प्रत्येकले फुट दिनु पर्दैन, सबैले आमाका आँखा दिशा बसेकै हुन्छ भन्नुभयो। त्यतापट्टि नजाउँ हामीले। किन नजाउँ भने जुन चिजले सुशीला कार्कीजी के गर्नुभयो त प्रधानमन्त्री बन्नुभयो, तर कुरा के त भनेदेखि त्यो तरिकाले बन्नु भएन। मलाई थाहा छ कुनै बाध्यता भयो कि उहाँ जस्तो प्रधान न्यायाधीश, उहाँ आइरन लेडी, फेरि निष्कलङ्क भनेर चिनिया मान्छे प्रधान न्यायाधीश त बनिसक्नु भएको थियो, पहिलो प्रधान न्यायाधीश। तर आएर के त भने अहिले आएर हेर्दा त सुशीला कार्कीलाई त्यो संविधानले चिन्दैन, संविधान बचेसम्म के त उनलाई चिन्दैन नि। प्रधानमन्त्री हुनको लागि अहिलेको हालको संविधानले के भन्नु, सङ्घीय संसदको के गर्नुपर्छ त सदस्य हुनुपर्छ। पहिलो कुरा उहाँ सङ्घीय सदस्य होइन। अर्को कुरा प्रधानमन्त्री संसदीय दलको नेता हुनुपर्छ। उहाँ कुन दल हो त उहाँको? उहाँ संसदीय दलको नेता होइन है। संसदीय दल नेता भएपछि सदन बसेर अनुमोदन गर्नुपर्छ, सदन छैन। त्यसपछि मन्त्री परिषदले के गर्छ त निर्णय, क्याबिनेट बसेर निर्णय गर्छ। अनि फलानालाई प्रधानमन्त्री भनिसकेपछि अनि त्यसपछि राष्ट्रपति कहाँ पठाउँछ र राष्ट्रपतिले के गर्छ त अनि त्यसपछि क्रिडेन्सियल पेस गरेपछि अनि उसले शपथ खुवाउने हो। तर कुरा के छ भने अब बन्दै नबन्ने भारत चाहिने अब प्रधानमन्त्री सदस्य नभए प्रधानमन्त्री हाउस विघटन गर्छिन् है कि। राष्ट्रपतिको केही उनै छैन, राष्ट्रपतिले शपथ दिइराखेको छ। अनि अर्को कुरा के त भने नयाँ क्रान्ति गरेर आएको प्रधानमन्त्री त्यही पुरानो संविधान दिवस मनाउन जान्छन् फेरि ओपन थिएटरहरूमा, सैनिक मञ्चमा। अनि गएर के त भने शहीदका नामै छन् पढ्छिन् फेरि बडा चाहिने संविधान। अनि के त भने भन्छन् म चाहिँ चुनाव गराउन आएको। अनि जेएनजीको माग के छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यो संविधानले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चिन्दैन फेरि। यो संविधानमा त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्नु सक्दैन। र यहाँ त आमूल परिवर्तन हुनुपर्ने। र यहाँ त के त हामीले देखेको चाहिँ अनुभव पढेको र विश्वको इतिहासमा हेर्ने हो भने त के त भने जब ओलीले राजीनामा गरिसकेपछि मिलिट्री टेकओभर गर्नु पर्थ्यो, आर्मीले टेकओभर सङ्कटकाल लगाइदिनु पर्थ्यो। सङ्कटकाल लगाइसकेपछि अनि त्यसपछि सारा प्यारालाइज हुन्थ्यो, सारा प्यारालाइज हुन्थ्यो। अनि भइसकेपछि अन्तरिम संविधान अनि प्रधानमन्त्रीको खोजी, अनि त्यो सदस्य केही पनि चाहिँदैन। जब इमर्जेन्सी लाग्यो अनि जहाँ पनि सडकबाट प्रधानमन्त्री बनाउनु पाइन्छ। अनि त्यसलाई के त भनेदेखि चाहिँ नि त्यो प्रधानमन्त्रीले अनि के गर्ने हो त भनेदेखि चाहिँ अनि त्यसपछि त्यसलाई नियम कानुन केही पनि लाग्दैन। अनि त्यसपछि अपराधीलाई के चाहिँ गर्नु पर्यो, अपराधी जस्ता तस्तै छन्।
भने सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुनु भनेकै संविधान चाहिँ लगभग खारेज हुनु हो।
खारिज हुनु हो। अब खारिज भएको छैन। अब त्यो जुन संविधान चिन्दैन उहाँ संविधान दिवस मनाउनुहुन्छ। त्यत्रा मान्छे मेसेकार भइरहेका छ, त्यत्रा रगतको खोलो भइरहेको छ। बेलुका आएर महामहिम राष्ट्रपतिजी के गर्नुहुन्छ त संविधान दिवसमा भोज खुवाउनुहुन्छ। त्यहाँ गएर फेरि त्यो जिएनजीको युवकहरू छन् कि भने जम्मै अपराधी, त्यो खैरो कोट लाउने जम्मै अपराधी छ एकै ठाउँमा भेला भएको छन्। त्यस कारण यो त के हो चाहिने के त यो त के हो भन्ने पो भयो हेर्नु।